आजको हाम्रो यात्रा इजरायलदेखि दुबईसम्म अर्थात् तेल अभिभ बेन गुरियन अन्तर्राष्ट्रिय एयरपोर्टबाट दुबई अन्तर्राष्ट्रिय एयरपोर्टसम्म एयरपोर्ट प्लेनदेखि विभिन्न ठाउँमा के कसरी यात्रा गरिन्छ अर्थात् हवाईजहाजको यात्रा अवधिमा के के गर्नुपर्छ, कसरी यात्रा गरिन्छ भनेर सम्पूर्ण डिटेल्स यहाँ दिएका छौँ। यदि नयाँ प्लेन चढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि उपयोगी हुन सक्छ, त्यसकारण यो भिडियो हेर्नुहोला। सर्वप्रथम हामीले आएर यसरी अगाडि डेस्कमा आएर हामीले पासपोर्ट चेक इन गऱ्यौँ। त्यसपछि हामीले बोर्डिङ पास लियौँ। बोर्डिङ पास लिएर हामी यसरी भित्र आइसके पछाडि यो इजरायल अन्तर्राष्ट्रिय अर्थात् तेल अभिभ अन्तर्राष्ट्रिय एयरपोर्टभित्र रहेको क्याफेटेरिया हो। क्याफेटेरिया इजरायलको ड्युटी फ्री नजिकै रहेको छ र यो टर्मिनल बिल्डिङ अर्थात् एयरपोर्टको भवन यस्तो छ कि बिचमा सराउन्डिङ र छवटा यसरी ब्रान्च हाँगा गएको र त्यसमा चाहिँ बे छ, पार्किङ बेहरू छ, अर्थात् प्यासेन्जर चढ्ने झर्ने ठाउँ गेटहरू छन् र त्यसको जुन सर्किल छ त्यो सर्किलभित्र चाहिँ क्याफेटेरिया र बिचमा अर्को सर्किलमा ड्युटी फ्री एकदम युनिक एयरपोर्ट छ। विशेष गरी इजरायलमा एकदम यो चाहिँ व्यस्त एयरपोर्ट हो। इजरायलका दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट अन्तर्गत सबैभन्दा व्यस्त नै तेल अभिभ बेन गुरियन एयरपोर्ट हो। यसै एयरपोर्टद्वारा आज हामी दुबईतिर प्रस्थान गरेका छौँ। अहिले हामी Emirates airlines operating by Fly दुबईबाट Airbus होइन बोइङ 737बाट दुबई अन्तर्राष्ट्रिय विमानस्थलतर्फ प्रस्थान गरिरहेका छौँ।
زور الدخان تدخين وعبارة في شمال الأوقات.
जब प्लेन टेकअफ गर्छ माथिबाट हेर्दाखेरिको रात्रिकालीन दृश्य यस्तो देखिन्छ।
سيداتي مسافرين لكم حازين تذكرة معنا قيمة سبعكم تقديم وشكركم رحيم.
यो चाहिँ नियरली जोर्डन अर्थात् जोर्डनको राजधानी अमान नजिकैको भिडियो तपाईँहरूलाई यो प्रस्तुत गरिरहेको छु।
كلكم أيضا اطلاع المختارات الموجودة من المأكولات.
अहिले हामी दुबई अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्ड भइसकेका छौँ र यसमा तपाईँलाई त्यसमा पार्किङ गरेका जहाजहरू हामीले तपाईँलाई जस्ताको तस्तै देखाइरहेका छौँ। यसरी जहाजहरू पार्किङ हुन्छन्, त्यसमा चोक लगाइन्छ, अर्थात् यदि बेली ब्रिजको सम्भव छैन भने यसरी भर्याङ लगाएर जोडिन्छ र प्यासेन्जरलाई झारेर यसरी बसमा सर टर्मिनलतिर लिएर गइन्छ। विशेष गरी हाम्रो काठमाडौँ एयरपोर्टमा बेली ब्रिज छैन, बेली ब्रिज नभएपछि यसरी भर्याङको प्रयोग गरिन्छ। र यो चाहिँ दुबईको अन्तर्राष्ट्रिय एयरलाइन्सहरू पार्किङ बेतर्फको यो जुन पार्किङ छ यहाँ देखिरहेको छ। यसरी विदेशी एयरलाइन्सहरू छन्। विशेष गरी दुबईको एउटा टर्मिनल बिल्डिङमा विदेशका एयरलाइन्स र अर्को टर्मिनलमा चाहिँ आफ्ना स्वदेशी इमिरेट्स, विशेष गरी इमिरेट्सको हुन्छ र अरू साइडमा चाहिँ मिक्स अरूमा चाहिँ मिक्स गरी पनि राखेको देखिन्छ। र यो चाहिँ गल्फ एयर, यो चाहिँ मलाई साह्रै मनपर्ने एयरलाइन्स मध्येको एउटा एयरलाइन्स हो। आफैले पनि एयरलाइन्समा धेरै काम गरेको छु बाहराइन एयरपोर्टमा, त्यसकारण मलाई गल्फ एयर जहाँ देख्छु मलाई 2002देखिको 7सम्मको याद दिलाइदिन्छ। त्यसकारणले ग्रान्ड सल्युट गर्न चाहन्छु गल्फ एयरलाई, I miss you. So अहिले चाहिँ हामी टर्मिनल बिल्डिङतिर अगाडि बढ्ने क्रममा छौँ। हामी पनि कोबसमा अगाडि बढ्ने क्रममा छौँ। दुबईमा चाहिँ यो दुबई अहिले चाहिँ हामी दुबईको अन्तर्राष्ट्रिय एयरपोर्टभित्र रहेको ड्युटी फ्री हलमा आइपुगेका छौँ र यो ड्युटी फ्री राम्रो छ, ठुलो छ र तर पनि यसमा योभन्दा अगाडिको यात्राहरूमा केही सस्तो थियो भने यस साल चाहिँ अलिकति एक्सपेन्सिभ महँगो भएको महसुस गरेको छु, किनकि मैले यसमा भएका विभिन्न लेभलका रक्सीहरूदेखि लिएर हरेक किसिमका सामग्रीहरू चाहिँ महँगो देखेँ। जसरी तेल अभिभ एयरपोर्टमा पनि महँगो थियो, त्यस्तै गरी दुबई एयरपोर्टमा पनि महँगो थियो। त्यो पहिला चाहिँ हामी कम्पेयर गर्थ्यौँ तेल अभिभमा भन्दा दुबईमा सस्तो, तर अहिले चाहिँ समान प्राइस देखियो। त्यस कारणले तपाईँहरूलाई कहाँबाट यो सजिलो हुन्छ त्यहीँबाट आफूलाई चाहिने सामान लिएर आउन सक्नुहुन्छ। र विशेष गरी दुबईमा पनि ड्युटी फ्रीभन्दा बाहिर सामानहरू सस्तो भए पनि ड्युटी फ्रीभित्र अहिले महँगो छ। सायद अहिले ट्याक्स भ्याटमा केही बढाएको हो कि भन्ने अनुमान गरेका छौँ र महँगाई अति नै रहेछ। सुन पनि बाहिर अलिकति सस्तो तर भित्र लगभग नेपालकै प्राइस देखियो। त्यसकारण सुन त बोक्ने कुरै भएन। Black label, red label, blue label यिनीहरू रक्सी अत्याधिक चाहिँ महँगो देखियो। साथसाथै एयरपोर्टमा विशेष गरी सबैभन्दा सस्तो भनेको दारू चुरोट नै मानिन्थ्यो, तर यसपालि अलिकति महँगो भएको कारणले मैले ल्याउने त होइन, तर यसरी प्राइसहरू अवलोकन हेर्ने, तपाईँहरूलाई देखाउने गर्दछु। विशेष गरी तपाईँहरू ड्युटी फ्रीमै किनेर लाने, विशेष गरी दुबईबाटै आउँदै हुनुहुन्छ अथवा कुनै पनि गल्फबाट आउँदै हुनुहुन्छ अथवा मिडल इस्ट अथवा इजरायल कताबाट आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले बाहिरै किनेर तपाईँहरूले लिएर आउनुभयो भने सस्तो पर्छ, ड्युटी फ्रीमा महँगो देखेको छु। त जस्ताको तस्तै तपाईँहरूलाई भनेको छु। र टेलिफोनहरूमा अलिकति केही सस्तो देखियो, इलेक्ट्रोनिक डिभाइसहरूमा, र विशेष गरी दारूहरूमा चाहिँ अलिकति महँगै देखेँ मैले अन्तको तुलनामा। मैले अब तपाईँहरूको बाहिर के कस्तो छ, कुन कुन देशमा कति छ त तपाईँलाई थाहा भएन, कतिमा पाउँछ पाउँदैन, तर इजरायलमा पाउँछ। र इजरायलको बाहिरी बजारभन्दा ड्युटी फ्रीमा अलिकति महँगो नै मैले भेटेको छु, किनकि मैले बाहिर चिरास हुस्कीहरू अलि रेड लेभल ब्ल्याक लेभलहरू पनि प्रायः जसो अलिकति महँगै देखेको छु। त्यस कारणले तपाईँलाई यो भनेको छु, दुबई एयरपोर्टको यो ड्युटी फ्री एकदम व्यस्त बिजी एयरपोर्ट अन्तर्गत एउटा एयरपोर्ट हो। त्यस कारण यो टर्मिनलमा प्रायः जसो जहिले पनि प्यासेन्जर मस्त व्यस्त रहेको हुन्छन्। तपाईँहरूलाई पनि यहाँ दुबई ड्युटी फ्रीको प्रत्यक्ष देखाइरहेको छु। यो शानदार ड्युटी फ्री छ, घुम्न र मनोरञ्जन लिनको लागि पनि राम्रो छ। विभिन्न ब्रान्डका विभिन्न सामग्रीहरू यहाँ जस्ताको जस्तै विभिन्न कम्पनीहरूका हेर्न पाइन्छ। यहाँ हेर्नुहोस् त, रक्सीहरू नै हेर्नुहोस् न, कस्तो राम्रा राम्रा ब्रान्डहरू छन्। जस्तै तेल अभिभ दुबई एयरपोर्टमा थियो, त्यस्तै यहाँ अहिले दुबई एयरपोर्टमा तपाईँहरूलाई जस्ताको जस्तै देखाइरहेको छु। विभिन्न ब्रान्डका रक्सीहरू, पर्फ्युमहरू र साथसाथै अरू विभिन्न सामग्रीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। विशेष गरी पर्फ्युमहरू चाहिँ अलिकति सस्तै, पर्फ्युममा पनि सस्तै देखियो। अरू त प्रायः जसो अब सबै सामान त हेरिनँ, तर जस्तो डेड फ्रुटहरू भए, विभिन्न अरू चक्लेटहरू भए बाहिरै सस्तो यहाँ ड्युटी फ्रीमा भन्दा। रक्सी चाहिँ अब तपाईँहरूको बाहिर के कस्तो पर्छ, यहाँ चाहिँ अलिकति महँगै देखेँ मैले। तपाईँहरूलाई विशेष गरी कसैले ड्युटी फ्रीमै किन्नु चाहनुहुन्छ भने अलिकति पैसा 4-5 हजार नेपाली तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ बाहिर किन्नुभयो भने। जुन देशबाट आउँछ तपाईँहरूको वेटको हिसाबले सायद त्यही हुन्छ। तर सधैँ चाहिँ लास्ट इयरमा आउँदाखेरि जुन फ्लाइ दुबईमा आउँदाखेरि चाहिँ ह्यान्ड ब्यागेज पनि जोखेको थियो, यसपालि जोखेको थिएन, किनकि अब हुन त अब त्यहाँ कुन बेला कस्तो गर्छ त थाहा भएन। त्यस कारणले कति साथीहरूले चाहिँ त्यहाँ ड्युटी फ्रीमा किनेको सामानहरू पनि फाल्नु भएको थियो। त्यो चाहिँ हेरेर बुझेर मात्रै त्यस्तो गर्नु होला। 7 केजीभन्दा बढी सामान ल्याउनु भयो भने विशेष गरी इकोनोमिक क्लास प्यासेन्जरहरूले, अब बिजनेस क्लासहरू विभिन्न फर्स्ट क्लासका प्यासेन्जर हुनुहुन्छ, तपाईँहरूको लागि त्यो अब पैसा हुनेको लागि यो सुइटेबल पनि हुँदैन। तपाईँहरूले त अब 4-5 वटा ल्याएर ल्याउन सक्नुहुन्छ, त्यस कारण तपाईँहरूको लागि होइन, यो चाहिँ इकोनोमिक क्लासको प्यासेन्जरको लागि भनेको 7 केजीभन्दा बढी ल्याउँदाखेरि लास्ट इयरमा चाहिँ जोखेको थियो, यसपालि जोखेन। यो हेर्नुहोस्, तपाईँले विभिन्न ब्रान्डका रक्सीहरू यहाँ तपाईँलाई देखाइरहेको छु र एकदम रोचक छ। तपाईँहरू विशेष गरी यात्रा गर्दाखेरि यसरी ड्युटी फ्री प्लेन र सम्पूर्ण चेकिङ काउन्टरहरूमा के कसरी गर्ने भन्ने कुरो तपाईँहरूलाई जस्ताको त्यस्तै देखाइरहेको छु। र अर्को भिडियो अब हामी दुबईदेखिको काठमाडौँसम्म पनि तपाईँहरूलाई लिएर आउनेछौँ। त्यो पनि भिडियो एकदम इन्ट्रेस्टिङ छ। र अहिलेलाई हामीले तपाईँहरूलाई विशेष गरी ड्युटी फ्री र त्यसको नजिकै बोर्डिङसम्मको, काठमाडौँको बोर्डिङसम्मको तपाईँहरूलाई यहाँ देखाउनेछौँ। र बिचको एप्रोनदेखि प्लेन र प्लेनदेखि काठमाडौँसम्मको हामीले नेक्स्ट भिडियोमा राख्ने कोसिस गरेका छौँ। र हामीलाई आशा र अपेक्षा छ तपाईँहरूले एभरेस्ट पोस्ट एचडी च्यानललाई सब्सक्राइब, नोटिफिकेसन बेल दबाएर भरपुर मनोरञ्जनका साथसाथै यसरी ज्ञानवर्धक कुराहरू पनि तपाईँले लिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रो मनसाय भनेकी आफ्नो यात्राका अवधिमा रहेका विभिन्न कैद गरेका भिडियोहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने र त्यसमा भएका केही मेसेज तपाईँहरूलाई दिने र त्यसबाट तपाईँहरूलाई पनि फाइदा होस्, ताकि यात्रा गर्दाखेरि पछाडि यसरी चाहिँ तपाईँहरू नझुकिनुहोस् भनेर हामीले तपाईँहरूलाई यसरी विभिन्न किसिमका भिडियोहरू बनाएका छौँ। विशेष गरी 25 ग्रामसम्मको सुनहरू तपाईँले त्यसको चाहिँ लकेट अथवा ब्रासलेट चिज बनाएर पनि लिएर आउन सक्नुहुने रहेछ। र त्योभन्दा पनि बढीको सुन लिएर आउनुभयो भने चाहिँ मलाई थाहा छैन। 25 ग्रामसम्मका साथीहरूले चाहिँ मजाले लिएर आउनुभएको छ। त्यस कारणले त्यही अनुसारले तपाईँहरूले पनि आउँदाखेरि त्यही कोसिस गर्नुहोला। यहाँ हेर्नुहोस् त, ड्युटी फ्रीमा हामीले तपाईँहरूलाई विभिन्न ब्रान्डका टी सर्टहरू, प्यान्टहरू, रक्सीहरू, चक्लेटहरू देखाइरहेका छौँ। राम्रो रमाइलो घुमिरहेका छौँ। तपाईँहरू पनि यात्रा आउँदाखेरि यसरी घुमेर मनोरञ्जन लिनुहोला। ड्युटी फ्री राम्रो छ, मस्त व्यस्त नै छ। त्यसकारण हामीले अब हामी पनि यसबाट बोर्डिङ गर्नको लागि अगाडि जाने क्रममा छौँ र बोर्डिङमाथि यसपालि चाहिँ हाम्रो काठमाडौँ फ्लाइटको पनि टर्मिनल बिल्डिङ बनी भयो। योभन्दा पहिला टर्मिनल 2 मा लगिन्थ्यो, जुन टर्मिनल 2 भनेको चाहिँ विशेष गरी साउथ एसियातिर मात्रै अपरेटिङ फ्लाइट हुने र टोयलेटहरू पनि फोहोर, सामग्रीहरू पनि प्रशस्त नभएको, बस्ने सिट पनि प्राप्त नभएको ठाउँमा लान्थ्यो भने यसपालि चाहिँ सायद यो जेन्जी आन्दोलनकै प्रभावले होला टर्मिनल 3बाट नै हामीलाई सिधै बोर्डिङ गराएर लिएर आयो र त्यसपछि अहिले हामी यहाँ बोर्डिङ गरिरहेका छौँ B3बाट। यदि कोबासमै आए पनि हामी यही टर्मिनल बिल्डिङबाट आउनु पऱ्यो र अर्को टर्मिनलमा चाहिँ हामीले जानु परेन। अब हामी यसरी चाहिँ इमिरेट्स एयरलाइन्सको 380 जहाजहरू हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र हाम्रो यात्रा अब काठमाडौँको लागि हुनेछ। तर यो भिडियोमा हामीले यसरी एप्रोनको भिडियोहरू मात्र प्रस्तुत गरेका छौँ। बाँकी भिडियोहरू तपाईँहरूलाई नेक्स्ट भिडियोमा छ। काठमाडौँमा एयरपोर्टमा ल्यान्ड गर्दै गर्दाखेरिको र आकाशबाट माउन्ट एभरेस्ट कस्तो देखिरहन्छ भन्ने एकदम रोचक भिडियोहरू तपाईँहरूले अर्को भिडियोमा पाउनुहुनेछ। र आज जाँदा जाँदै तपाईँहरूलाई हाम्रो एभरेस्ट पोस्टलाई सब्सक्राइब र नोटिफिकेसन बेल दबाइदिनुहोस्। हाम्रो एभरेस्ट पोस्ट एचडी तपाईँहरूले यसरी यात्राको मनोरञ्जन मात्र होइन, विभिन्न देशका ब्लग भिडियोहरू, घर जग्गा सम्बन्धीका भिडियोहरू, टेक्नोलोजी सम्बन्धी एभरेस्ट पोस्ट एचडीबाट तपाईँलाई युट्युब, फेसबुक र विभिन्न सोसियल मिडियाबाट कसरी पैसा कमाउन सकिन्छ भनेर पनि तपाईँहरूलाई हामीले हरपल राख्ने गरेका छौँ। र तपाईँहरूलाई जाँदा जाँदै यो भन्न चाहन्छु, तपाईँहरूको यो एउटा टिभी च्यानल हो, कुनै एउटा चाहिँ एउटा सम्बन्धित विषयमा केन्द्रित गरेर बनाएको च्यानल होइन। त्यस कारण तपाईँहरूले यसमा सम्पूर्ण जानकारीमूलक भिडियोहरू पाउनुहुनेछ। रोचक रमाइलो भिडियोको लागि मात्र एभरेस्ट पोस्ट एचडीले तपाईँलाई युरोप, अमेरिका, विभिन्न एसियाका देशहरूको भिडियोहरूको तपाईँलाई प्रस्तुत गर्नेछौँ। जस्तै हाम्रो ब्लग भिडियोमा Jerusalem, Tel Aviv, Canada, Niagara Falls विभिन्न ठाउँका भिडियोहरू, दुबईदेखि लिएर विभिन्न देशका गन्तव्यका भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। हवस् त, धन्यवाद।